सन्चिता शाही र टिका सानु अनि बिर्ख विश्वकर्मा एक ठाउँमा भएर उनीहरूले जवाब दिनुपर्छ। किनभने सन्चिता शाहीले त्यत्तिको आफ्नै भाइलाई चाहिँ हिलचेयरमा धकली धकली पेपर हातमा लिँदै प्लेन टिकट हातमा लिँदै हिँडेको होइन। अनि यत्रो करोडौँ उठाउँदा पनि एउटा सामान्य ग्यास्ट्रिकको बिमारी, त्यही पनि भरतपुर हस्पिटलमा सिर्फ 2800को एउटा अनि 3200को एउटा बिल काटेको रहेछ। पत्रकार सन्तोष देउजाले भरतपुरको क्यान्सर हस्पिटलमा गएर त्यहाँ डिटेल्स लिँदाखेरि त्यो डक्टरले पनि त्यो क्यान्सर हस्पिटलमा जो क्यान्सर छैन भनिसकेपछि अनि हामी चाहिँ सहयोग गर्ने दाताहरूले चाहिँ सहयोग गरे, तर त्यो उठाउनेहरूले चाहिँ यो ऊपट्टि हो के भन्छ अरे, यो क्यान्सर होइन ग्यास्ट्रिक हो भनेर एउटा पेपर हेर्न नसक्ने त्यति साह्रो। टिका सानुले पेटको फुल्लिएछ पेट भनी भनी भिडियो बनाइछन्, सहयोग लिएर हातमा पैसा लिएर देख्नु भएको छ। तर यो चिजहरू किन ख्याल गरेनन् यिनीहरूले? यति विद्वान मान्छेहरू, यति कलाकार मान्छेहरू, ठाउँ ठाउँमा हिँडिसकेको, प्रोग्राममा हिँडिसकेको मान्छेहरूले एउटा क्यान्सर हो कि ग्यास्ट्रिक हो कि भन्ने एउटा पेपर हेर्न सकेनन्। अनि त्यो पेपर हेरिसकेपछि बल्ल यिनीहरूले अभियान चलाउने हो नि त, सहयोगको अभियान। र क्यान्सरै पीडित रहेछ भने उनीहरूले अभियान चलाउनु पर्ने हो त्यो सब त्यो प्रति। तर यिनीहरूले चासो के लिए भन्दा यो भाइ त क्यान्सरै हो भनेर चाहिँ गटनटन सहयोग उठाउन थाले। अब हाम्रो नेपालीको मन, ओहो भर्खरको केटा बाँच्नुपर्छ भनेर धनाधन सहयोग गर्न थाले। ग्यास्ट्रिक जसो 3000 खर्च 4000 खर्च लाग्ने बिरामीलाई करोडौँ उठाएर दिन भन्ने कुरा not a joke, त्यो मजाक सम्झेको, नेपालीलाई दयामाया छन् भनेर त्यसरी ठग्नुहुन्छ। करोडौँ, कम करोडौँ भनेको हामी जस्तो गरिब दुखीलाई करोडौँ भनेको यहाँ हो। अनि सन्चिता शाहीले र बिर्ख विश्वकर्मा टिका सानु एक ठाउँ भएर मिडियामा आएर उनीहरूले जवाब दिनुपर्छ, पैसा कहाँ कहाँ गयो, कहाँ कहाँबाट उठ्या थियो, यो होइन छ भनेर। अहिले सन्चिता शाही पनि फोन नउठाउने, बिर्ख विश्वकर्माले मोबाइल अफ गरेर बस्ने, अनि केही न केही त छ यिनीहरूसँग, केही न केही त छ भन्ने जनताको चासो छ। जनताले यिनीहरूले यतिसम्म गरेपछि यिनीहरूभित्र केही न केही त छ भन्ने लाग्छ। तपाईँहरूको मनमा कस्तो लाग्छ? त्यस्तै सबै जनताको मनमा पनि त्यही लाग्छ, चासो जनताको चासो त्यही छ। तर म के भन्छु भन्दाखेरि बिर्ख विश्वकर्माले त्यो सम्बन्धी उसलाई दबाई दिएछ भनेपछि उसलाई थाहा हुनुपर्ने हो, या डक्टरलाई या उसलाई थाहा हुन्छ बिमारी के छ भन्ने कुरा। बिना चेक गरेर ग्यास्ट्रिकको दबाई खाने मान्छेले अनि मलाई क्यान्सरको औषधि दियो भनेर त्यसरी जनता सामु रोँदै कलर लगाएर नाकभरि मुखभरि रगत दल्ने त्यस्तो नाटक नै गर्ने एउटा कलाकार हो, कलाकार नाटक गर्छ भनेको ठिक हो, तर यो सम्बन्धी नाटक एउटा ब्लड क्यान्सर भनेर अनि जनतालाई त्यसरी ठग्ने पाइन्छ? त्यसरी पनि ठग्ने हो? जनता सोझोपनको दया माया छन् भनेर त्यो फाइदा उठाउने हो? त्यो एकदम गलत हो, त्यो उठाउनै हुन्न। त्यो जसरी हो यिनलाई कानुनी कारबाही अनुसार जानुपर्छ। सन्चिता शाहीले पनि आएर उसको जवाब दिनुपर्छ, त्यतिको करार हुँदैन, सँगै बसेर चाहिँ उनीहरूले जवाब दिनुपर्छ। केही न केही दालमा कुछ काला है, नभने त्यस्तो हुँदैन। सन्चिता शाहीले यति साथ दिएको छ त्यो राम्रो हो, तर त्यहीभित्र केही न केही छ भन्ने कुरा मेरो धारणा हो। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।